जय मसीह। तपाईहरुलाई दिक्क लागेन बयानबाजीहरू हेरेर सुनेर सोशल मिडियामा को झुठा को सही, कसको शिक्षा सही कसको शिक्षा झुठा, को झुठा अगमवक्ता को झुठा प्रेरित, पञ्चदर्शन सेवकाई, अन्य भाषा, चमत्कार, दिक्क लाग्छ होला हैन? म तपाईलाई भन्न चाहन्छु, मलाई पनि दिक्क लाग्छ। तर जति जति मण्डलीहरू बढ्दै जान्छन् त्यति त्यति यस्ता विवादहरू आउँदै जान्छन्, धेरै धेरै आउँछन्। अनि सामाजिक सञ्जालमा हामीहरूको कान एकदमै चिलाउँछ सुन्नको लागि, हेर्नको लागि। अनि जति विवादास्पद कुराहरू भनियो त्यति नै श्रोतागणहरू पनि आएको म देख्दछु। तर जुन शिक्षाहरू हामीलाई चाहिनुपर्ने, जुन शिक्षा हामीलाई चाहिन्छ, त्यो शिक्षाको अभाव र अनिकाल म सोसियल मिडियामा लगातार देखिरहेको छु। मेरो ठुलो दर्शन यस बुढेसकालमा के छ भनेदेखि मानिसहरू झुटो शिक्षाबाट बचुन्, बच्नु पनि पर्छ, बचाउनु पनि पर्छ, यसको विरोध पनि हामीले गर्नुपर्छ। तर अर्को पाटालाई चाहिँ सोसियल मिडियामा हामीहरू देख्दैनौँ। देख्यो भने पनि अलिकति केही मात्रामा देख्छौँ, तर पुरा मात्रामा देख्दैनौँ। त्यो पाटा चाहिँ के भनेदेखि पवित्रता। त आज तपाईँको बिचमा म यही कुराहरू लिएर आउने कोसिस गरिरहेको छु। म पास्टर निकानोर तमाङ तपाईँहरूको बिचमा फेसबुकद्वारा र चर्च टिभीद्वारा केही न केही वचनहरू लिएर हप्तामा एकचोटि आइरहेको छु। केही दिन अगाडि हामीहरूको चर्चमा मैले दोस्रा पत्रुसबाट केही कुराहरू मानिसहरूलाई भन्ने मौका पाएँ। हाम्रा मानिसहरू चाहिँ लगभग गरिब खालका मान्छेहरू छन्, धेरै नेपालबाट आएका छन्, धनी मान्छेहरू एकदमै कम्ती छन्, छँदै छैनन् भने पनि हुन्छ। उनीहरूको बिचमा परमेश्वरको सन्देश ल्याउन मलाई धेरै नै आनन्द लाग्दछ, कारण 100जना मध्येमा कमसेकम 25जनाले चाहिँ राम्रो गरिकन सुन्छन्, बाँकी त कोही निदाइरहेका हुन्छन्, कोही के गरिरहेका हुन्छन्, त्यो उनीहरू जान्नुन्। तर आज उनीहरूलाई मैले के भनिरहेको थिएँ भनेदेखि मण्डलीमा ठुलो कुरोको अभाव के छ भने हामीहरूको जीवनमा ईश्वरीय स्वभाव छैन। अनि यहाँ मैले पढिरहेको थिएँ पहिला दोस्रा पत्रुस 1 अध्यायको 4 पदमा, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टाचारबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी होव। यो भ्रष्टाचारी या भ्रष्ट कुराहरूबाट उम्किएर तिमीहरूले के गर्नुपर्छ भनेदेखि ईश्वरीय स्वभावको सहभागी हुनुपर्छ। आज मण्डलीलाई के चाहिएको छ? पैसा चाहिएको छैन, ठुला ठुला भवनहरू चाहिएको छैन, ठुला ठुला वक्ताहरू, अगमवक्ताहरू, प्रेरितहरू चाहिएका छैनन्। केही मात्रामा उनीहरूको जरुरत हुन्छ, चर्च बिल्डिङको जरुरत हुन्छन्। तर सबभन्दा ठुलो कुरो म मेरो नेपाली समाजको भाइ बहिनीहरूको बिचमा र भनौँ भनेदेखि सारा संसारमा के देखिरहेको छु भनेदेखि आजकल चर्च चाहिँ एउटा संस्थामा, एउटा सेवामा, एउटा कार्यक्रममा नै सीमित रहेको छ। चर्चको उद्देश्य के हो, विश्वासको लागि उद्देश्य के हो, त्यो कुराहरू हामीहरू धेरैचोटि भुल्न लागेका छौँ। सङ्गति सुरु हुन्छ 10 बजे, 11 बजे, 2 घन्टा 3 घन्टाभित्रमा सिद्धिन्छ।
हामी आफ्नो आफ्नो घर पस्छौँ। घर पसेपछि फेरि जे कुरा भइरहेको थियो ती सारा कुराहरूलाई हामी भुलिहाल्दछौँ। त मेरो विचारमा सबभन्दा ठुलो कुरो मण्डलीमा के चाहिएको छ भनेदेखि पर्सनल होलिनेस, व्यक्तिगत पवित्रता। अनि यहाँ लेखिएको छ कि ईश्वरी स्वभावका सहभागी होव। त्यसपछि उहाँले भन्नुहुन्छ विश्वास अरू कुराहरूमा थप्दै जाऊ, थप्दै जाऊ, थप्दै जाऊ, किनभनेदेखि हाम्रो उद्देश्य परमेश्वरलाई खुसी पार्नु हो। हाम्रो उद्देश्य प्रभुको सेवकाई पनि गर्नु, तर सबभन्दा ठुलो कुरो परमेश्वरलाई खुसी पार्नु हो। पुरानो नियममा तपाईँले देख्नुहुन्छ बारम्बार परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको धूपहरू लैजाऊ, तिमीहरूका बलिदानहरू लैजाऊ, त्यो मेरो लागि ग्रहणयोग्य छैन, किनकि तिमीहरूको बिचमा छल छ, कपट छ, दुष्टता छ, अपवित्रता छ, व्यभिचार छ, चोरी छ, असमानता छ, अन्याय छ। यी सारा कुराहरू जबसम्म तिमीहरूको जीवनमा छ, तिमीहरूले चढाएको बलिदान म स्वीकार्न सक्दिनँ। आज हामीहरूको मण्डलीमा, नेपाली मण्डलीमा धेरै धेरै कुराहरू छन्। दार्जिलिङ कालिम्पोङतिर सुरु सुरुमा जब म क्रिस्चियन भएको थिएँ, केही मात्रामा सुनियोजित रूपमा उनीहरूले मण्डली चलाइरहेका थिए। तर नेपालमा जब हामी गयौँ, एक दुईवटा चर्च बाहेक प्राय प्राय चर्चहरू भनौँ भनेदेखि कुनै प्रकारको कार्यक्रम थिएन। उनीहरू भेला हुन्थे जब उनीहरूलाई फुर्सद हुन्थे, बेलुका बेलुका सधैँ नै भेला हुन्थे, सङ्गति गर्थे। बिस्तारो बिस्तारो के भयो भनेदेखि अर्गनाइज हुन थाल्यो, कुनै प्रकारले नियम पालन गरियो, समय तोकियो, अनि सबै कुराहरू तोकिँदै गयो। अनि तोकिन पनि पर्छ, गरिन पनि पर्छ। आराधना स्तुतिको टाइम आयो भनौँ भनेदेखि 80को दशकमा, त्यसपछि सारा मण्डलीहरूमा आराधना स्तुति हुनुपर्छ भनिकन त्यहाँ भनियो र अहिले लगभग सानोभन्दा सानो चर्चमा पनि आराधना स्तुतिको कार्यक्रम भइरहेको छ। त भनौँ भनेदेखि बाहिर रूपमा हामीहरूको कलेसिया, हामीहरूको चर्चहरू, हामीहरूको मण्डलीहरू बढिरहेको हामी देख्दछौँ। सबै कुरो राम्रो भइरहेको छ। आजकल त कतिजना डक्टरहरू छ हाम्रो बिचमा, कतिजना प्रोफेसरहरू छन्, इन्जिनियरहरू छन्, व्यापारीहरू छन्, बडे बडे लोगहरू हाम्रो बिचमा छन् आज। नराम्रो कुरो होइन, तर आज मण्डली दूषित भएको छ, मण्डली कमजोर भएको छ, मण्डलीमा अपवित्रता आएको छ। अनि यो बयानबाजीको एउटा नमुना पनि त्यही हो। नमुना त्यो हो कि हामीहरूको बिचमा अपवित्रता तलबाट भन्दा पनि माथिबाट आएका छन्। जब पास्टरहरू नै लड्न थाले, जब भविष्यवक्ताहरू नै लोभिन थाले, जब प्रेरितहरू नै आफ्नै कुरा गर्न थाले, परमेश्वर कुराभन्दा आफ्नो बचाउमा लागे, आफ्नो पर्टिकुलर टाइप अफ सेवकाई जो हुन्छ, जो विशेष प्रकारको सेवकाई उनीहरूलाई मिलेको छ त्यसमा लागे, त्यसको बचाउमा लागे, तब पवित्रता कहाँ गयो मेरो भाइ बहिनीहरू? स्वच्छता कहाँ गयो मेरो भाइ बहिनीहरू? परमेश्वरलाई रिझाउने कुराहरू कहाँ गयो मेरो भाइ बहिनीहरू? अनि आज हामी देख्छौँ, खुसी छौँ हामीहरू, धेरै हामीहरू क्रियामा व्यस्त छौँ। दुनियाँभरको क्रिया छ, दुनियाँभरको क्रुसेड छ, दुनियाँभरको क्याम्पेनहरू छ, दुनियाँभरको कार्यक्रमहरू छ, तर हामीहरूको आत्मिक जीवनमा हामीहरूले त्यो आत्मिक जीवन जो हुनुपर्ने देखेका छैनौँ। अनि त्यसमा हामीहरू दोषी छौँ, सेवकहरू दोषी छौँ, किनकि we cannot think of a church without a program. मण्डलीलाई कुनै कार्यक्रम बिनाको मण्डली हामीहरू कल्पना पनि गर्न सक्दैनौँ। तर मेरो भाइ बहिनीहरू, मण्डलीको ज्यान प्रभु यीशु मसीह हुनुहुन्छ, मण्डलीलाई चलाउने प्रभु यीशु मसीह हुनुहुन्छ। अनि उहाँको माग हाम्रो लागि यो छैन कि तिमीहरू ठुलो चर्च बनाऊ, ठुलो कार्यक्रम बनाऊ, ठुलो क्रुसेड गराऊ, ठुल्ठुलो भविष्यवाणी गर, ठुल्ठुलो क्याम्पेन गर। उहाँले हामीहरूलाई भन्नुभएको छैन।
उहाँले हामीलाई सिधा रूपमा के भन्नुभएको छ भनेदेखि, जसरी म पवित्र छु त्यसरी तिमीहरू पवित्र होव। अनि हामीलाई थाहा छ यीशु मसीह अति नै पवित्र, हामी कल्पना गर्न सक्दैनौँ। God is holy and Jesus is holy. परमेश्वर पवित्र हुनुहुन्छ अनि प्रभु यीशु मसीह पवित्र हुनुहुन्छ, त्यसमा कुनै विवाद नै छैन। अनि हामीहरू एक प्रकारले न्यास्रो हुँदछौँ, हताश खाँदछौँ र भन्दछौँ कि not possible, असम्भव, हुन सक्दैनौँ हामीहरू। हो, हामी हुन सक्दैनौँ, तर उहाँको आकाङ्क्षा, इच्छा के छ भनेदेखि हामीहरूको जीवनमा क्रियाकलाप भन्दा पनि व्यक्तिगत पवित्रता गहिरो रूपमा आउन परेको छ। अब चेलाहरूले हामीलाई त्यही प्रकारको सल्लाह दिए। यसै कारण त यहाँ लेखेको छ, पावलले भन्नुहुन्छ कि God's desire for you is holiness. परमेश्वरको इच्छा के हो तिमीहरूको प्रति? पवित्रता। अनि आज मलाई कस्तो लाग्छ भनेदेखि मण्डली मण्डलीमा आइतबार जब प्रचार गरिन्छ, शनिबार जब प्रचार गरिन्छ, घरेलु सङ्गतिमा जब प्रचार गरिन्छ, हामीले एउटा ठुलो अभियान, आत्मिकीय अभियान चलाउनुपर्छ। त्यो अभियान के भनेदेखि आन्तरिक व्यक्तिगत पवित्रता। किनभने त्यो व्यक्तिगत आन्तरिक पवित्रता नभएको कारणले नै आज हामीहरूको मण्डलीमा दुनियाँभरको लडाइँ, दुनियाँभरको झगडा, दुनियाँभरको विरोध भासको विचारहरू, बयानहरू हामीले लगातार सुनिरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, तपाईँले वचनको डिफेन्स गर्नुहोस्, वचनको लागि तपाईँले रक्षा गर्नुहोस्। बाइबलमा लेखेको छ, पावलले तिमोथीलाई भन्नुहुन्छ, गार्ड, चौकस रह, अलर्ट रह, प्रभुको वचन प्रचार गर्न, प्रभुको वचनलाई जोगाएर राख्नको लागि। त्यसपछि यदि हामीहरू विभिन्न संस्थाका छौँ, विभिन्न विभिन्न सम्प्रदायका छौँ भनेदेखि त्यो हाम्रो लागि सही होला, त्यसको बचाउमा तपाईँहरू आउनु भएन, कुनै व्यक्तिको बचाउमा आउनु भएन, अनि कुनै व्यक्तिको विरोध पनि गर्नु भएन। कारण भनेदेखि इतिहास इतिहास हो मेरो भाइ बहिनीहरू। हालमा एकजना प्रभुको दासको विरोध भइरहेको थियो अनि अर्कोले चाहिँ प्रभुको दासको समर्थन गरिरहेको थियो। कुनै पनि प्रभुका दासहरू हुन्छन् नि, तिनीहरूमा त्रुटिहरू पनि धेरै थिए। मैले पुरा प्रकारले अध्ययन त गरेको छुइनँ, तर यसो सुनिल्याउँदा अलिअलि पढ्दा हुँदै मैले थाहा पाएको छु कि मार्टिन लुथर, जसले मण्डलीको नयाँ युग ल्याए, रिफर्मेसन ल्याए, उहाँले यहुदीहरूको विरोध गर्नुहुन्थ्यो। त के अब हामीहरू यहुदीको मार्टिन लुथरको पक्षमा हुने या उहाँको विरोध गर्ने? होइन, उहाँले त्यो गल्ती गर्नुभयो भने गल्ती गर्नुभयो, तर हामीले चाहिँ गल्तीलाई गल्ती हो र सहीलाई सही हो भनिकन हामीहरू अगाडि बढ्नु पर्दछ। आत्मिक जीवनको पतन पुलपिटबाट सुरु भएको छ, मुख्य पुजारीहरूबाट सुरु भएको छ, पुजारीहरूबाट सुरु भएको छ, पास्टरबाट सुरु भएको छ, बिशप, डिकन, झुटा भविष्यवक्ता या कोही बेला साँचो भविष्यवक्ता, साँचो प्रेरितहरूबाट पनि सुरु भएको छ। बडो दुःख लाग्दो कुरो छ कि हालमा अमेरिकामा सायद टेक्ससमा दुईजना प्रचारकहरूले राजीनामा दिनु पर्यो। अनि ती प्रचारकहरूका मण्डलीमा 10-10 हजार मानिसहरू आउँथे, धेरै धेरै प्रभावशाली, धेरै धेरै असल असल प्रचार गर्ने, तर उनीहरू आज आफ्नो पुलपिटमा जान सक्दैनन्, परमेश्वरको वचन प्रचार गर्न सक्दैनन्। अयोग्य भएर हो, बुढापाका भएर हो, कमजोर भएर हो, अशक्त भएर हो? होइन, उनीहरूको जीवनमा, व्यक्तिगत जीवनमा जो व्यक्तिगत पवित्रता हुनुपर्ने त्यो थिएन। अनि हामी देख्दछौँ कि हजारौँको सङ्ख्यामा भएका विश्वासीहरू आज धेरै अन्यलमा परेका छन्। अन्तमा म मेरो साधारण विश्वासी भाइ बहिनीहरूको लागि यो वचन भन्न चाहन्छु। माथिल्लो तहमा तपाईँले धेरै प्रकारको गन्डागोल देख्नु भइरहेको छ, सुनिरहनु भएको छ, देख्नुहुनेछ, सुन्नुहुनेछ। यो सुरु मात्र हो। यो के हो? सुरु मात्र हो। तर तपाईँ चाहिँ प्रभुमा बढ्नुहोस्। यहूदाको पुस्तक जो प्रकाशको पुस्तकभन्दा अगाडि छ, एक पन्ना छ, तपाईँले पढ्नुहोस्। त्यहाँ विभिन्न कुराहरू लेखेको छ कि कस्ता कस्ता घिनलाग्दा झुटा मानिसहरू थिए त्यो जमानामा। तर उहाँले दुईचोटि भन्नुहुन्छ, तर तिमीहरू चाहिँ प्रभुमा बढ्दै जाऊ, तर तिमीहरू चाहिँ आफ्नो विश्वासको रक्षा गर, तर तिमीहरू चाहिँ। यसकारण म किसान विश्वासीहरूको लागि यो वचन दिन चाहन्छु, विद्यार्थीहरूको लागि, घरमा बसिरहने बुढापाकाहरूको लागि, साधारण साधारण विश्वासीहरू जो बडो विश्वास गरिकन आदर इज्जतसँग प्रभुको चरणमा आउनुहुन्छ, तपाईँहरूको लागि म भन्न के चाहन्छु भनेदेखि यो घैला मैला कुराहरूदेखि तपाईँ अलग्गै रहनुहोस्। हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। एउटा कानबाट तपाईँले सुन्नुहुन्छ, अर्को कानबाट तपाईँले ती कुराहरूलाई फालिदिनुहोस्। तर तपाईँ चाहिँ विश्वासमा बलियो भइरहनुहोस्। हाम्रो जमानामा पनि जब हामीहरू क्रिस्चियन थियौँ त्यति बेला पनि विवाद थिए, त्यति बेला पनि चर्च फुटाफुट हुन्थे। अनि धेरै चर्चहरू अहिले जो काठमाडौँमा छ, विभिन्न ठाउँहरूमा छन्, त्यो लडाइँ झगडा कारणले नै फुटेका चर्चहरू पनि छन्। तर प्रभुको महिमा होस्, त्यसबाट पनि प्रभुले एउटा नयाँ काम गर्नुभएको छ। तर तपाईँहरू चाहिँ मेरो भाइ बहिनीहरू, जतिजनाले विश्वास गर्नुभएको छ, नयाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई थामिराख्नुहोस्। यहाँ भनेको छ कि जब हामीहरू यस्ता कुरा गर्छौँ तब हामीहरू चाहिँ यस्ता व्यक्ति हुनेछौँ जसलाई परमेश्वरले आफ्नो राज्यमा भव्य स्वागत गर्नुहुनेछ। भव्य स्वागत। यदि हामीहरू प्रभुमा बढेका छौँ भनेदेखि, अर्को कुरो तपाईँलाई विश्वासीहरूलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँको पवित्रता र अर्कोको पवित्रतामा तपाईँले तुलना नगर्नुहोस्। उहाँ तपाईँभन्दा तल हुनुहुन्छ विश्वासमा या विश्वासको अभ्यासमा, या कोही तपाईँभन्दा माथि हुनुहुन्छ विश्वासको अभ्यासमा, तपाईँ चिन्ता नगर्नुहोस्। जुन रेस, जुन दौड परमेश्वर तपाईँले दिनुभएको छ त्यसमा लागिरहनुहोस्, दिन ब दिन बन्नुहोस्। क्रिस्चियन जीवन चाहिँ एकदम उम्रिँदै तीन पाते जीवन होइन। आज उम्रियो, भोलि रुख भयो, पर्सि चाहिँ फल दिने होइन। बडो कठिनसँग, बडो दुःखसँग, हर प्रकारको आँधी बेरी झेलिकन हामीले हाम्रो जीवन बिताउनु पर्दछ। तर एक एक कदम, एक एक दिन, एक एक क्षण हामीहरू प्रभुको चरणमा जाने र प्रभुमा बढ्दै जाने। मेरो त ठुलो प्रार्थना छ मेरो मण्डलीका भाइ बहिनीहरूको लागि कि आउँदो समयमा हामीहरूको मण्डलीहरू गन्तीमा बढेको मात्र होइन, गुणमा पनि बढेको। पत्रुसले भन्नुहुन्छ, प्रभु यीशु मसीहको ज्ञान र अनुग्रहमा बढ्दै जाओ। बढ भन्नुभएको छैन, बढ्दै जाओ, हरेक दिन बढ्दै जाओ। अनि अगुवाहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले सोसियल मिडियामा कुनै कुरो मन पराउनुहुन्न। मैले पनि कोही बेला गल्ती गरेको छु, म मानिलिन्छु। सोसियल मिडियामा हाल्नदेखि पहिला तपाईँले 10 चोटि सोच्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, के यो फाइदाजनक छ, के यो सत्य छ, के यसले मण्डलीलाई सुधार ल्याउन सक्छ, यी कुरा सोचेर मात्र गर्नुहोस्, हाल्नुहोस्। आवेशमा आएर, जोसमा आएर अर्कालाई तल देखाउने इरादाले, इच्छाले तपाईँले कहिले पनि नगर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। यसकारण हामी पास्टर हौँ या हामी भविष्यवक्ता हौँ या हामी प्रेरित हौँ या हलो जोत्ने कान्छा दाई हौँ, हामी सबैजना मिलिकन परमेश्वरको ईश्वरीय स्वभाव के हो बुझ्दै जाने, अभ्यास गर्दै जाने अनि परमेश्वरको अगम आनन्द र अगम उपस्थितिमा आफ्नो जीवन बिताउँदै जाने भन्न सकौँ।